जय मसीह, मेरो आशा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सेलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ।
हाम्रो विश्वासीहरूको जीवनमा सबैभन्दा महत्त्वपूर्ण एउटा विश्वासी जीवन हामीले जिएपछि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो लागि के हुन्छ भन्ने कुराहरू मैले सोचिरहेको थिएँ यी विगत समयहरूमा, यो घडीहरूमा।
धन्यवाद।
अनि सोच्दै गर्दाखेरि आज हामीलाई सबैभन्दा ठुलो कुरा पहिलो नम्बरमा हामीले राख्नुपर्ने चाहिँ प्रार्थना है। प्रार्थनाको कुरा चाहिँ हाम्रो निम्ति सबैभन्दा पहिलो नम्बरमा आउँदो रहेछ। र यो प्रार्थना पनि अब कहाँदेखि हामी सुरु गर्ने त प्रार्थना भन्ने कुरालाई भनेर सोच्दै गर्दाखेरि चाहिँ प्रार्थना चाहिँ कहीँ खोजेर खोजेर जानु पर्दैन। प्रार्थना चाहिँ हामीले कसरी गर्नुपर्छ, कहाँ जानुपर्छ भन्ने कुरा कहीँ हामीले खोज्नु पर्दैन। कुनै स्पेसल प्रकारको रिसर्च पनि गर्नु पर्दैन। प्रार्थना चाहिँ हामीलाई एकदमै साधारण प्रकारले प्रभु येशू ख्रीष्टले हामीलाई मत्तीको पुस्तकमा सिकाउनु भएको छ, हैन? मत्तीको पुस्तक 6 अध्यायको 9 देखि 13 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर प्रभुले भिडहरूको बिचमा, चेलाहरूको माझमा तिमीहरूले चाहिँ यसरी प्रार्थना गर्नु भनेर सिकाउनु भएको छ। र त्यो कारणले गर्दाखेरि आजको मेरो वचनको शीर्षक चाहिँ लर्ड्स प्रेयर अथवा प्रभुको प्रार्थना भनेर चाहिँ आजको मेरो वचनको शीर्षक छ। र मेरो कतिवटा स्लाइडहरू मैले इङ्ग्लिस नेपाली मिक्स गरेर ल्याएको छु, तर म आशा गर्छु तपाईँहरूले त्यसलाई लिनुहुनेछ। इङ्ग्लिसमा छ भने नेपालीमा हामी यसलाई एक्सप्लेन गर्छौँ नै गर्छौँ। र आजको विषय चाहिँ के छ भन्दाखेरि चाहिँ प्रभुको प्रार्थना अथवा लर्ड्स प्रेयर इङ्ग्लिसमा भन्छ। र हामीलाई थाहा छ, सबैजनालाई थाहा छ है। र म यस समयमा अनुरोध गर्न चाहन्छु, हामी यो प्रभुको प्रार्थनालाई एकसाथमा हामी यसलाई पढ्नेछौँ। र यो समयमा यो प्रार्थनालाई पढ्दै गर्दाखेरि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी एकसाथमा हामी उठ्नेछौँ यस समयमा। अनि मैले त्यहाँनिर लेखिदिएको छु, तपाईँहरूको आँखाले भ्याउँछ भने, ठुलो सानो कत्रो देख्छ त्यहाँनिर, भ्याउँछ भने त्यसलाई हेरेर तपाईँले पढ्न सक्नुहुन्छ, अथवा बाइबललाई खोलेर पढ्नुभयो भने पनि त्यही कुरा हुनेछ नयाँ संशोधनमा। ल हुन्छ, हामी पढ्नेछौँ एकसाथमा। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। सबैले भन्नेछौँ आमेन। हुन्छ, बसिदिनुहोस्। र यो प्रभुको प्रार्थना हामीले हेर्दै गर्दाखेरि यो साधारण प्रार्थना छ, तर यसको सन्दर्भलाई हामी अलिकति हेर्नेछौँ, यसको कन्टेक्स्टलाई हामी हेर्नेछौँ। किन प्रभुले चाहिँ त्यहाँ भएको चेलाहरूलाई अथवा वरिपरि रहेको फरिसीहरूलाई, अरू व्यक्तिहरूलाई, यहुदीहरूलाई चाहिँ यो प्रार्थना दिनुभयो? किन भन्दाखेरि चाहिँ जब प्रभु यसरी भिडको माझमा, विशेष यो प्रार्थना चाहिँ कहाँदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ यसको कन्टेक्स्ट चाहिँ मत्तीको पुस्तक 5 अध्यायदेखि, जहाँ चाहिँ प्रभुले डाँडामा बसेर, डाँडामा माथि बसेर चाहिँ प्रभुले त्यहाँनिर डाँडाको उपदेश दिनु हुँदै गरेको समयमा है, उपदेशको समयमा यो प्रार्थना चाहिँ चट्टै बिचमा पसेको छ। मत्तीको पुस्तक 5, 6 र 7, 5 अध्याय मात्रै होइन डाँडाको उपदेश, तर 5, 6 र 7 यो तिनटै अध्यायमा चाहिँ प्रभुले यसरी डाँडामा बसेर चाहिँ चेलाहरूलाई अनि त्यहाँ वरिपरि भएको भिडहरूलाई चाहिँ प्रभुले सुनाउँदै गर्नुभएको कुरामा, उपदेश दिँदै गर्नुभएको कुरामा चाहिँ यो प्रार्थना भन्ने कुरा चाहिँ सट्टै बिचमा पसेको छ। किन भन्दाखेरि प्रभुले डाँडाको उपदेश दिँदै गर्दाखेरि हामी त्यो उपदेशमा जाने छैनौँ, हामीलाई थाहा छ कतिवटा ठाउँहरू, धन्य त्यो मानिसहरू भन्ने कुराहरू, र उहाँले दिँदै गर्नुभएको समय यो प्रार्थनाको विषय चाहिँ चट्टै पस्यो। किन भन्दाखेरि त्यहाँ बसेको वरिपरिको चेलाहरूले अथवा अर्को सन्दर्भमा भन्नुपर्दा यहुदीहरू, जो चेलाहरू पनि यहुदीहरू थियो, अथवा अर्को अझै सन्दर्भमा भन्नुपर्दाखेरि त्यहाँ रहेको फरिसीहरूले पनि एकदमै भित्र उत्साह राखेर, एकदमै भित्र जिज्ञासा राखेर प्रभुलाई भन्छ, हामीले चाहिँ कसरी प्रार्थना गर्नु हो, हामीले चाहिँ कसरी प्रार्थना गर्नु भनेर चाहिँ त्यो जिज्ञासाको साथमा प्रभुलाई भन्छ। अब खासै रूपमा हेर्ने हो भने यहुदीहरू, फरिसीहरू, त्यहाँ रहेको प्रभुको वरिपरि हिँड्ने व्यक्तिहरूलाई चाहिँ प्रार्थना भन्ने कुरा चाहिँ उनीहरू चाहिँ प्रार्थना अनि प्रार्थना गर्नु जान्ने नजान्ने भन्ने कुरामा चाहिँ एकदमै पोख्त व्यक्तिहरू हो। उनीहरूलाई प्रार्थना कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा छ। उनीहरूलाई प्रार्थना कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा छ। तर पनि प्रभुलाई चाहिँ के गर्दैछ, उनीहरूले सोध्दैछ, प्रभु प्रार्थना चाहिँ कसरी गर्नु? अब अलिकति अचम्मको आइरोनिक भन्छ नि, आइरोनिक क्वेसन पनि हो, कसरी प्रार्थना गर्नु? अनि प्रभुले त्यसपछि के गर्नुहुँदैछ, उनीहरूलाई यसरी प्रार्थना गर्नु भनेर सिकाउनुहुन्छ है। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, यहाँबाट सुरु गर्दै गर्दै जो अहिले हामीले हेऱ्यौँ त्यो प्रार्थना चाहिँ प्रभुले साइट पढ्नु हुँदैछ अथवा भन्नुहुँदैछ उनीहरूलाई। र यो भन्दै गर्दाखेरि एक दुईवटा कुराहरू म आफैले यसलाई स्टडी गर्दै गर्दाखेरि एक दुईवटा कुराहरू मैले एनालाइज गरिरहेको थिएँ। यो प्रार्थनाको भित्र गहिराइमा चाहिँ के छ, हैन, यो प्रार्थनाको भित्र गहिराइमा चाहिँ के छ भन्ने कुरालाई मैले हेर्दै थिएँ। र यो जुन अन्तर्वार्ता छ यहुदीहरूको बिचमा, चेलाहरूको बिचमा, त्यहाँ रहेको फरिसीहरूको बिचमा यो अन्तर्वार्ता छ, यो चाहिँ सुरु सुरुको कुराहरू हो। प्रभु येशू ख्रीष्ट यसरी आफ्नो काममा, आफ्नो मिनिस्ट्री र सेवकाईमा लाग्दै गर्नुभएको सुरु सुरुको समयको कुराहरू हो। अनि यो समयमा चाहिँ यो प्रकारको बातचित चाहिँ उनीहरूको बिचमा सुरु भइरहेको छ। अलिकति भन्नुपर्दाखेरि चाहिँ उनीहरूको बिचमा अलिकति हिटेड प्रकारको कन्भर्सेसन पनि हो। किन भन्दाखेरि जो यहुदीहरूले प्रार्थना गर्नु एकदमै पौराणिक समयदेखि उनीहरूले प्रार्थना कसरी गर्नुपर्छ भनेर जान्दा जान्दै पनि प्रभुलाई सोधेको कुरामा चाहिँ अलिकति त्यहाँनिर के हुँदछ, त्यहाँ कन्भर्सेसन बातचितमा चाहिँ अलिकति कुराहरू आइरहेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। अब थाहा छ उनीहरूलाई, प्रभु येशू ख्रीष्टले फेरि उनीहरूलाई यसरी भन्नुहुन्छ। र यसको गहिराइमा जाँदै गर्दाखेरि मैले एउटा फाइन्डिङ्स अथवा यसको खोजमा चाहिँ मैले के भेटाएँ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले यो प्रार्थना चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ आज्ञा दिनुभएको। यो प्रार्थना चाहिँ आज्ञा दिनुभएको। एउटा उदाहरण म दिन चाहन्छु। जब हामीले 10 आज्ञालाई हामीले हेर्छौँ है, 10 आज्ञालाई हेर्छौँ, यो प्रार्थनाको प्यारललिजम होइन, यो प्रार्थना र 10 आज्ञालाई चाहिँ सँगसँगै एकै साथमा हिँडेको हामीले अनुभव गर्न सक्छौँ। यो प्रार्थनालाई हामीले भित्र रूपमा हेर्दै गर्दाखेरि अब 10 आज्ञा के थियो यहुदीहरूको बिचमा भन्दाखेरि चाहिँ मैले त्यहाँनिर लेखिदिएको छु। प्रस्थानको पुस्तकमा हामी त्यहाँनिर 10 आज्ञाको कुराहरू हामी पाउँछौँ। प्रस्थान 20 अध्यायमा हामीले त्यहाँनिर हेऱ्यौँ भने परमेश्वरले 10 आज्ञा उनीहरूलाई दिनुभएको कुराहरू हामी पाउँछौँ। र यो प्रार्थना र त्यो 10 आज्ञामा चाहिँ प्यारलल एकै साथमा बढेको कुराहरू हामीले देख्दो रहेछौँ। पहिलो कुरा चाहिँ के भन्दाखेरि चाहिँ you shall have no other gods before me, you shall make no idols, you shall not take the name of the Lord, name of your God in vain है। यहाँनिर 10 आज्ञामा यो सर्वप्रथम सबैभन्दा पहिलो आज्ञा चाहिँ के दिएको छ भन्दाखेरि परमेश्वरको विषयमा दिएको छ है। परमेश्वरको विषयमा तिमीहरूले चाहिँ म बाहेक अरू कुनै पनि ईश्वरलाई नपुज्नु, कुनै पनि मूर्ति र देवी देवताहरूलाई तिमीहरूले नपुज्नु, तिमीहरूले चाहिँ केवल मलाई मात्र तिमीहरूले पुज्नु, परमेश्वरको नाउँलाई पनि तिमीहरूले व्यर्थमा नलिनु। अब त्यहाँ यतापट्टि हेर्नुहोस् त, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। अब त्यहाँनिर हामी पाउँछौँ प्यारलिजम है। पिताको कुरा प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ, परमेश्वरको कुरा प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ। जुन 10 आज्ञा यहुदीहरूले विगत वर्षदेखि उनीहरूले लिइरहेको थियो आफ्नो मनमा, त्यो आज्ञालाई चाहिँ के गर्दै हुनुहुन्छ प्रभुले फेरि रिइटरेट गर्नुहुँदैछ, फेरि भन्नुहुँदैछ, तर सिम्प्लिफाइड वेमा, साधारण तरिकाले। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ नि, म चाहिँ व्यवस्थालाई उल्लङ्घन गर्नु आएको होइन, तर म व्यवस्थालाई के गर्नु आएको हो, पुरा गर्नु आएको हो। अब 10 आज्ञा यसरी सुरु हुँदैछ। Our father होइन, सुरुमै परमेश्वरलाई आदर गरेको कुरा पाउँछौँ। Hallowed be thy name. अब अलिकति अघि तल हामीले हेर्दै गरेको छौँ भने you shall not take the name of the Lord in vain है। Hallowed be thy name. Hallowed भन्ने जुन अङ्ग्रेजीमा जुन शब्द छ, तपाईँको नाउँ पवित्र गरियोस् भनेर हामी नेपालीमा भन्छौँ। ह्यालोड भन्ने शब्दले चाहिँ यो ह्यालो भनेको चाहिँ होली है, होली भन्ने शब्दबाट चाहिँ ह्यालोड अथवा होलिडे, अलिकति छुट्याइएको, अलिकति सेट अपार्ट भनेर यसको मिनिङ भन्छ। यसको मिनिङ चाहिँ सेट अपार्ट, छुट्टिएको, परमेश्वरको नाउँ चाहिँ छुट्टिएको हुनुपर्छ है। अघि 10 आज्ञामा नै हामीले हेर्दैछौँ, परमेश्वरको नाउँ चाहिँ तिमीहरूले व्यर्थमा नलिनु है। यो प्रकारको प्यारललिजम हामी पाउँछौँ। यो 10 आज्ञा जुन यहुदीहरूले विगत समयदेखि भोगिरहेको गरिरहेको कुरा चाहिँ अब प्रभुले के गर्दै हुनुहुन्छ, त्यो 10 आज्ञालाई चाहिँ परिवर्तन गरेर नयाँ आज्ञा दिनुहुँदैछ। तर पनि जुन आज्ञा उनीहरूले लिनुपर्ने थियो त्यो आज्ञालाई उनीहरूले लिएर, पुरानो आज्ञालाई पनि लिएर नयाँ प्रकारले तिमीहरूले गर्नु। यतिखेर यहुदीहरूलाई थाहा पनि छैन, हामीले चाहिँ 10 आज्ञाको न्यू भर्जन हामीले पाउँदैछौँ, अपडेटेड भर्जन पाउँदैछौँ भनेर थाहा पनि छैन। कति कति मिराकुलसली प्रभुले त्यो नयाँ आज्ञा प्रार्थनाभित्र यहुदीहरूलाई, त्यहाँ रहेको फरिसीहरूलाई दिनुहुँदैछ। तपाईँहरूलाई थाहा छ, फरिसीहरू भनेको यति साह्रो, यति साह्रो ज्ञान बुद्धि, बाइबललाई सही तरिकाले उल्था गर्ने व्यक्तिहरू हो फरिसीहरू भनेको। बाइबलमा हामी दुई प्रकारको जातिहरू पाउँछौँ प्रभु येशू ख्रीष्टको समयमा एकदमै वरिपरि रहेको, एउटा सादुकीहरू अनि एउटा चाहिँ फरिसीहरू। फरिसीहरू भनेको चाहिँ यो उल्था गर्ने व्यक्तिहरू हो, जो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था भन्छ, तोरा भन्छ। यो तोरा भन्ने जुन 5वटा पुस्तक छ, यो पुस्तकहरू चाहिँ उनीहरूले एकदमै जानेर बुझेर चाहिँ यिनीहरूलाई उल्था गर्ने, कोही पनि व्यक्तिले कसरी यो भनेको के हो भनेर अहिलेको सन्दर्भमा तपाईँहरू पास्टरहरूको बिचमा जानुहुन्छ भने त्यो समयमा चाहिँ मानिसहरू चाहिँ कसकोमा जान्थ्यो भन्दाखेरि चाहिँ फरिसीहरूको बिचमा जान्थ्यो। उनीहरू चाहिँ एकदमै पढेको, स्कलरली पढेको व्यक्तिहरू, सही तरिकाले उल्था गर्ने व्यक्तिहरू। आज त्यो भिडमा के भन्दैछ भन्दाखेरि प्रार्थना चाहिँ कसरी गर्नुपर्छ भनेर सोध्दैछ। अचम्मको कुरा हो। अब सदुकीहरू भनेको चाहिँ मन्दिरमा महापुजारीहरू भएर काम गर्ने व्यक्तिहरू हो। मन्दिरमा पुजारी भएर जब प्रभु येशू ख्रीष्ट एकचोटि मन्दिरमा जानुभयो अनि त्यो समयमा प्रभु येशू ख्रीष्ट सानो बालक हुँदाखेरि 12 वर्षको उमेरमा चाहिँ सदुकीहरूसँग आदान प्रदान गरेको कुराहरू हामी पाउँछौँ होइन। तर फरिसीहरू चाहिँ जहाँ प्रभु येशू ख्रीष्ट जहाँ जहाँ जानुहुन्छ पछि पछि लागेर चाहिँ त्यसको बाइबलले के भन्छ अथवा यो तोराले के भन्छ त्यो समयमा होइन, बाइबल त थिएन, तर तोराले के भन्छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यसले के भन्छ, यसको उल्थालाई खोज्दै गर्ने व्यक्तिहरू पछि पछि लागेको व्यक्तिहरू हामी पाउँछौँ। अनि यो समयमा प्रभु येशू ख्रीष्टले यी जान्ने जान्ने व्यक्तिहरूलाई साधारण प्रकारले सिकाउनु हुँदैछ। आज यो महान आज्ञा अथवा प्रार्थनाको भित्र रहेर चाहिँ त्यो 10 आज्ञाहरू उनीहरूले एकदमै पालन गरिरहेको थियो। त्यो 10 आज्ञालाई चाहिँ उनीहरूले के गर्दैछ, यसरी लिन्छ। अनि त्यसरी नै यो प्रार्थनामा अरू कुराहरू हामी पाउँछौँ होइन। अनि give us our daily bread है, हामीलाई त्यो भोजनहरू हामीलाई दिनुहोस्। अब फर्गिभनेसको कुरा, डेथको कुरा, यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि मानिसको एक्सनको कुराहरू आउँदैछ। त्यो एक्सनहरू हामी कहाँनिर पाउँछौँ भने 10 आज्ञामा पनि पाउँछौँ। तिमीहरूले हत्या नगर्नु, नचोर्नु होइन, व्यभिचार नगर्नु, यो एक्सनको कुराहरू प्रभुले त्यहाँ देखाउनुहुन्छ सिम्प्लिफाइड वेमा। अर्को कुरा चाहिँ के गर्दैछ भन्दाखेरि तिमीहरूसँग चाहिँ give us our daily bread, यो भनेको चाहिँ भोजनको कुरा। भोजनको कुरा उनीहरूलाई, यो इजरायलीहरूलाई यो भोजन भन्ने कुरा कति महत्त्वपूर्ण कुरा थियो। जब पनि हामीलाई भोक लाग्छ नि होइन, भोक लागेको समयमा तपाईँलाई मिठो मिठो खानेकुराको कुरा गऱ्यो भने कस्तो होइन मुखमा राल चुहाइन्जेल हुन्छ। अब यो समयमा चाहिँ यो भोजनको कुरा ठ्याक्कै यहुदीहरूको बिचमा राखिदिँदैछ। किन भन्दाखेरि भोजन भन्ने बित्तिकै मन्ना भनेर बुझिन्छ। इजरायलीहरूलाई मन्नाको कति ठुलो महत्त्वपूर्ण उनीहरूलाई कुरा छ। जब उनीहरू मरुभूमिको यात्रामा हिँड्दाखेरि उनीहरूलाई अरू कुनै कुराको वास्ता थिएन, थियो त?
खालि उनीहरूलाई मन्नाको वास्ता हुन्थ्यो। कहिले चाहिँ हामीले खानु पाउनु, कहिले चाहिँ हाम्रो तिर्खा मेट्नु, यो मरुभूमिमा कहिले चाहिँ हामी अघाउनु, यो प्रकारको खालि त्यो प्रकारको द्वन्द्व। अनि यो मन्नाको कुरा गरेको कुरा हामीले प्रभु येशू ख्रीष्टले यहाँनिर प्रार्थनाभित्र हामी पाउँछौँ। तर आज हाम्रो बिचमा मन्ना भनेको चाहिँ यो भोजन भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन हो। हामी त्यो प्रकारले हेर्छौँ। तर यो प्रकारले प्यारलल कुराहरू चाहिँ लिएर अनि तल गएर चाहिँ फेरि पनि प्रभु येशू ख्रीष्टले त्यही राज्यको कुरा गर्नुहुन्छ, होइन? भन्नुहुन्छ तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अब यो 10 आज्ञाभित्र चाहिँ धेरैवटा ठाउँमा चाहिँ मानिसको इच्छाको भित्र कुरा गरिरहेको छ। अनि यसलाई चाहिँ प्रभुले अपडेट गरेर तिम्रो इच्छा होइन तर परमेश्वरको इच्छा चाहिँ तिमीहरूले गर्नुपर्छ। धेरैवटा ठाउँमा आज हामी मानिसहरू भएपछि हाम्रो इच्छालाई अगाडि राख्छौँ, हैन? हाम्रो इच्छालाई अगाडि राख्छौँ। परमेश्वरको राज्यलाई यस ठाउँमा ल्याउनु छ भने हामीले आफ्नो इच्छा होइन, परमेश्वरको इच्छालाई हामीले पुरा गर्नुपर्छ। आज त्यो कुरा चाहिँ प्रार्थनाको यो भित्र कन्टेक्स्टभित्र चाहिँ प्रभु येशू ख्रीष्टले यहुदीहरूलाई, त्यहाँ रहेको चेलाहरूलाई, फरिसीहरूलाई सिकाउनु हुँदैछ कि तिमीहरूले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ यस ठाउँमा ल्याउनुहोस्। Jesus was all about the kingdom of God, है। परमेश्वरको राज्यको विषयमा तपाईहरुलाई थाहा छ, जब प्रभु येशू ख्रीष्टले सुरु गर्नुभयो परमेश्वरको राज्यको विषयमा सुरुको प्रार्थना, हैन, प्रार्थना पनि उहाँले परमेश्वरको राज्यको विषयमा बोल्नुहुन्छ। जब प्रेरितको पुस्तक 1 अध्यायलाई तपाईले हेर्नुभयो भने, 1:3 तपाईले हेर्नुभयो भने, जब प्रभु येशू ख्रीष्टको स्वर्गरोहण भयो, प्रभु येशू ख्रीष्टको स्वर्गरोहण भयो हुनुभन्दा अगाडि, प्रभु येशू ख्रीष्टको स्वर्गरोहण हुनुभन्दा अगाडि जब चेलाहरूको बीचमा 40 दिनसम्म, है, 40 दिनसम्म करिबन पनि 500 जना भन्दा बढीको बीचमा उहाँ देखा पर्नुभयो। त्यो समयमा प्रभु येशू ख्रीष्टले एउटै कुराको विषयमा सुनाउनु भएको छ, बाँड्नु भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्य। उहाँले कुनै अरू कुरा, अरू विषयहरूको लागि उहाँले देखाउनु भएन, पापको कुरा पनि प्रभुले गर्नु भएन, तर केवल परमेश्वरको राज्य। Jesus was all about the kingdom of God. त्यो कारणले गर्दाखेरि आज यो प्रार्थनामा हामी त्यो पाउँछौँ। अब तिमीहरूले आफ्नो इच्छाहरू होइन, तर परमेश्वरको इच्छाभित्र चाहिँ तिमीहरूले काम गर्नुपर्छ। अनि त्यो इच्छा चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्यलाई विस्तार गर्नु। अनि यो यसरी नै प्रार्थना तल तल आउँछ र म अलिकति अगाडि बढ्न चाहन्छु। अब यो प्रार्थना प्रभुले त्यो समयमा उनीहरूलाई दिनुभयो, तर थाहा थिएन यो प्रार्थना चाहिँ हाम्रो लागि चाहिँ अपडेट गरेको प्रार्थना हो, यो चाहिँ साँच्चै नै यो 10 आज्ञा नै हाम्रो लागि हो भनेर उनीहरूलाई थाहा थिएन। विशेष गरी किन भन्दाखेरि चाहिँ यहुदीहरूको माइन्डमा प्रार्थना भनेको चाहिँ अर्कै थियो, उनीहरूको प्रार्थना गर्ने तरिका चाहिँ अर्कै थियो र हामी त्यो तरिकालाई हामी हेर्नेछौँ। पहिलो तरिका चाहिँ के थियो भन्दाखेरि प्रार्थना गर्ने चाहिँ यहाँ गर्थ्यो। यो मिलापवाला तम्बु भन्छ, इङ्ग्लिसमा ट्याबरनेकल भन्छ। यो ट्याबरनेकलमा चाहिँ उनीहरूले प्रार्थना गर्थ्यो। यो तम्बु जस्तो हो, वरिपरि तपाईँहरूले घर देख्नुहुन्छ, सानो सानो तम्बु हुन्छ। उनीहरू जहाँ जहाँ उनीहरू जान्थ्यो मरुभूमिमा एक ठाउँदेखि अर्को ठाउँमा, यो तम्बु पनि पोका पारेर चाहिँ उनीहरूलाई के गर्थ्यो, लान्थ्यो। अनि मोसालाई जुन प्रकारको यो तम्बुको नाप दिएको छ त्यो अनुसारले चाहिँ उनीहरूले के गर्थ्यो, त्यो तम्बुलाई राख्थ्यो। अनि अगाडिको ठाउँलाई चाहिँ के भन्छ भन्दाखेरि आँगन भन्छ। अनि जहाँ चाहिँ उनीहरूले के गर्थ्यो, बलिहरू चढाउँथ्यो। अनि त्यसपछि अलिकति अर्को स्टेपमा गएपछि उनीहरूले आफ्नो हातहरू धुन्थ्यो। अनि त्यसपछि सानो घर अगाडि त्यहाँ पछाडि भनौँ कि अगाडि भनौँ, पछाडि भनिदिउँ, पछाडि तपाईँले त्यो सानो अर्को सानो तम्बु पनि देख्नुहुन्छ, त्यसलाई चाहिँ है महापवित्र स्थानको जग्गा हामीले भन्छौँ। अनि उनीहरूको लागि प्रार्थना भनेको चाहिँ यो थियो है, यो थियो। हामी अलिकति डिटेलमा जान्छौँ होला यसलाई। अब त्यहाँनिर अच्छा, त्यो सुरुको जुन सानो अगाडि त्यो रातो गेटको भित्र सट्टै पस्ने बित्तिकै त्यहाँनिर चाहिँ बलि चढाउने ठाउँ थियो, जहाँ चाहिँ आफ्नो बेस्ट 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 बलिदान चढाउने जति पनि जन्तुहरू छ सबैलाई लिएर उनीहरूले त्यहाँ चढाउँथ्यो। अनि त्यसको रगत चाहिँ त्यो साइडको धाराबाट सट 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 बग्थ्यो। अनि त्यो रगतको बलिदान चढाएपछि चाहिँ के गर्थ्यो भन्दाखेरि अर्को स्टेपमा जान्थ्यो। अर्को स्टेपमा चाहिँ हात धुन्थ्यो। अब यो काम चाहिँ कसले गर्थ्यो भन्दाखेरि चाहिँ पुजारीहरूले गर्थ्यो है। जति पनि यो बाहिर बसेर चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि त्यो ठाउँभित्र उनीहरू पस्न पाउँदैन थियो, पुजारीहरू मात्रै उनीहरू पस्न पाउँथ्यो। अनि त्यो बाहिर चाहिँ अनि पुजारीले हात धोइदिन्थ्यो। अनि हात धोए पछाडि चाहिँ अनि त्यसपछि चाहिँ त्यो सानो फर्दर त्यहाँनिर तपाईँहरूले देख्नुहुन्छ बलिदान चढाउँछ। अनि त्यसपछि बलिदान चढाएपछि अर्को स्टेपमा चाहिँ हात धुन्थ्यो। अनि त्यसपछि हात धुए पछाडि चाहिँ फेरि त्यसपछि चाहिँ भित्र पस्थ्यो, त्यो सानो अर्को तम्बुभित्र उनीहरू पस्थ्यो। त्यो तम्बुभित्र चाहिँ के के पाउँछौँ भन्दाखेरि त्यहाँनिर त्यो 7वटा दियोहरू छ, अनि छेउमा सानो टेबल छ। अनि त्यसपछि टेबलको अझै पछाडि चाहिँ के छ भन्दाखेरि एउटा धुप जस्तो एउटा इन्सेन्स भन्छ, त्यो धुप बाल्ने एउटा ठाउँ छ। अनि त्यसपछि चाहिँ एउटा रातो पर्दा छ। त्यो पर्दाको पछाडि चाहिँ एउटा के देख्नुहुँदैछ, त्यो बादल जस्तो आएर चाहिँ एउटा सानो बक्सालाई चाहिँ तपाईँहरूले त्यो आइरहेको तपाईँहरूले देख्नुहुँदैछ। अब हात धोए पछाडि चाहिँ भित्र उनीहरू पस्थ्यो। अनि पसेपछि यो 7वटा दियो, यसलाई चाहिँ मिलापवाला तम्बुको स्ट्रक्चर हो यो। अनि यो 7वटा दियोमा चाहिँ उनीहरूले त्यो दियो बाल्नु पर्थ्यो। अनि त्यसपछि त्यो टेबलमा रहेको अखमिरे, होइन, त्यो अखमिरे रोटी जुन छ त्यो रोटी उनीहरूले लिनु पर्थ्यो। अनि त्यसपछि चाहिँ फेरि अगाडि पछाडि गएर चाहिँ त्यो धुप उनीहरूले बाल्नु पर्थ्यो। अनि त्यो धुप बालेपछि चाहिँ अनि त्यसपछि महापुजारी चाहिँ त्यो स्थानबाट चाहिँ महापवित्र स्थानमा पस्थ्यो, है, महापवित्र स्थानमा उनीहरू पस्थ्यो। महापवित्र स्थानमा चाहिँ अब यहाँनिर त्यो भित्र जुन अघिको त्यो सेतो छ, यो भित्र चाहिँ सन्दुक त्यहाँनिर थियो। यो सन्दुकमा हारुन लठी, अनि त्यसपछि उनीहरूको तोरा जुन बाइबल, उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था, अनि त्यसपछि चाहिँ एउटा रोटी त्यहाँनिर त्यो बक्साभित्र राख्थ्यो। अनि त्यहाँनिर उनीहरूले के गर्थ्यो भन्दा त्यो चाहिँ महापवित्र स्थान जहाँ चाहिँ परमेश्वरको उपस्थिति, महिमाको उपस्थिति चाहिँ जहिले पनि त्यहाँनिर भइ नै राख्थ्यो। किनभने परमेश्वरको आज्ञा भएको कारणले गर्दाखेरि चाहिँ यो अब तिमीहरूले यसै प्रकारले गर्नु भनेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको महिमाको उपस्थिति चाहिँ त्यहाँनिर पाइरहन्थ्यो। किन भन्दाखेरि इजरायलीहरू यति साह्रो गनगने है, यति साह्रो गनगने कि कसरी चाहिँ हामीले परमेश्वरलाई देख्ने, कसरी चाहिँ परमेश्वरलाई जान्ने भन्ने प्रकारको गनगन उनीहरूकोमा भएको कारणले गर्दा परमेश्वरले आज्ञा दिनुभयो, अब तिमीहरूले मलाई देख्नुको निम्ति, भेट्नुको निम्ति चाहिँ यो प्रकारको विधिहरू तिमीहरूमा हुनुपर्छ। अनि महापवित्र स्थानमा चाहिँ म उपस्थिति हुनेछु। अनि यो महापवित्र स्थानमा चाहिँ महापुजारी मात्रै जान पाउँछ। अनि महापुजारी गएर चाहिँ अनि उनीहरूले चाहिँ के गर्नु पाउँछ, सारा इजरायलीहरूको पापको क्षमा माग्नु पाउँछ। अनि त्यहाँनिर कुनै पनि प्रकारले आज यो महापुजारीको गल्तीहरू छ भने चाहिँ के गर्छ, ऊ मूर्छा परेर तिनै लड्छ। अनि त्यसपछि उसमा बाँधेको लामो पटुका, होइन, लामो पटुका र सानो छिङ्रिङ छिन्द्रिङ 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 गर्ने चाहिँ त्यो बज्ने बेल जस्तो हुन्छ। अनि यो महापुजारी चाहिँ यो भित्र सन्दुकको छेउमा पुग्दै गर्दाखेरि यो महापुजारीको जीवनमा कुनै पनि खोट र पाप छ भने त्यो मूर्छा परेर लड्छ अनि मर्छ। अनि त्यो छिन्द्रिङ छिन्द्रिङ बजेको कारणले गर्दाखेरि उता बाहिर बस्नेले थाहा पाउँछ, ओहो मूर्छा परेर लड्यो भनेर। अनि त्यो लामो पटुका चाहिँ त्यो बाहिरसम्म नै हुन्छ तानिएको। अनि त्यसपछि तानेर त्यो महापवित्र स्थानबाट निकाल्छ। अनि यहुदीहरूको लागि चाहिँ प्रार्थना भनेको चाहिँ यो थियो। आमामाम, कति धेरै ठुलो कुरा नि, बाफ्रे बाफ्रे बाफ्रे। स्टेप स्टेप बलिदान गर्नुपर्ने, हात धुनुपर्ने, त्यो दियो बाल्नुपर्ने, त्यो रोटीलाई उयो गर्नुपर्ने, त्यसपछि त्यो धुप बाल्नुपर्ने, आफू पनि जानु नपाउने, यो प्रार्थना भनेको चाहिँ उनीहरूको लागि चाहिँ त्यो थियो। अनि त्यो कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले आइरहेको समयमा अलिकति चेक पनि गर्नु खोजेको, प्रार्थना चाहिँ कसरी गर्नुपर्छ, बाफ्रे। अनि हेर्नुहोस् त कति अचम्म रीतिले तिमीहरूले प्रार्थना चाहिँ यसरी गर्नुपर्छ भनेर प्रभुले सिकाउनुहुन्छ। यसको गहिराई प्रिय हो, यो प्रार्थनाको गहिराईलाई बुझ्नुपर्छ। यो प्रार्थना प्रभुले त्यसै गर्नुभएको छैन। मेरो मण्डलीमा हामी हरेक समयमा यो प्रार्थनालाई हामी गर्छौँ र मलाई लाग्छ ग्लोबल नेपाली चर्चले पनि प्रभुको प्रार्थनालाई तपाईँले दोहोऱ्याउनुहुन्छ आफ्नो समयमा, होइन, समय समयमा। र त्यो कारणले गर्दाखेरि प्रार्थना चाहिँ उनीहरूको लागि त्यो थियो। र यो प्रार्थनाको गहिराई जुन हे हाम्रा पिता, होइन, जो स्वर्गमा हुनुहुन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा थियो। अब अलिकति फर्दर स्टेपमा जाउँ। अब हे हाम्रा पिता भनेर प्रभु येशू ख्रीष्टले सम्बोधित गर्नुहुन्छ। तपाईँहरूलाई थाहा छ यो पिता भनेर सम्बोधन गर्नु भनेको चाहिँ यहुदीहरूको लागि चेलाहरूको लागि, फरिसीहरूको लागि उनीहरूले पिता भन्दैन थियो। उनीहरूले इङ्ग्लिसमा फादर भन्छ होइन, फादर भनेर उनीहरूले भन्दैन थियो। उनीहरूको लागि परमेश्वरको नाउँ चाहिँ जेहोवा थियो है, जेहोवा भनेर भन्थ्यो। अनि यो जेहोवा पनि वर्षमा एकचोटि मात्रै महापुजारीले भन्नु पाउँथ्यो, अरूले भन्नु पाउँदैन थियो है। एकचोटि वर्षमा जो महापवित्र स्थानमा जाँदै गर्दाखेरि चाहिँ त्यो पापलाई मोचनको निम्ति प्रार्थना गरिदिँदै गर्दाखेरि चाहिँ जेहोवा भनेर एकचोटि मात्रै वर्षमा शब्द निकाल्नु पाउँथ्यो। इजरायलीहरूले परमेश्वरलाई सम्बोधन गर्ने शब्द चाहिँ अरू अरू शब्दहरू प्रयोग गर्थ्यो, जस्तै उदाहरणको लागि एल्सदाई, जायरा, रोफी भनेर यो प्रकारले विभिन्न अरू नामहरूले परमेश्वरको नाउँलाई उनीहरूले पुकार्थ्यो। जेहोवा भनेर मुखबाट निकाल्नु पनि उनीहरूले पाउँदैन थियो। तर प्रभु येशू ख्रीष्टले जब प्रार्थना सिकाउनुहुन्छ उनीहरूलाई, तब यसरी सिकाउनुहुन्छ, हे हाम्रा पिता, हे हाम्रा पिता। यहाँनिर जेहोवा भनेर पनि प्रभुले भन्नु भएन, तर फादर, पिता, कति नजिक राखेको कुरा हामी पाउँछौँ। पिता भन्ने बित्तिकै टाढो लाग्दैन हामीलाई, होइन? हाम्रो बाबा भन्ने बित्तिकै बुवा अथवा आबा, होइन? त्यो समयमा आबा भन्ने बित्तिकै टाढो हामीलाई लाग्दैन, नजिक लाग्छ है। अनि अर्को कुरा यहाँनिर एउटा शब्द प्रयोग गरेको छ, हे हाम्रा अथवा our father. यो एकजनाको परमेश्वर होइन, दुईजनाको होइन, तर सबैजनाको परमेश्वर हो। अनि अर्को शब्द यहाँनिर फादर्स भनेको छैन, फादर मात्रै भनेको छ है। धेरैवटा ठाउँमा मानिसहरू झुक्किन्छ है, धेरैवटा ठाउँमा मानिसहरू झुक्किन्छ, धेरैवटा फादर्सलाई सम्बोधन गरिरहेको हुन्छ, धेरैवटा ईश्वरहरूलाई सम्बोधन गरिरहेको हुन्छ। तर प्रभु येशू ख्रीष्टले जुन परमेश्वर हुनुहुन्छ, परमेश्वरलाई चाहिँ यसरी सम्बोधन गर्नुहुन्छ। उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो नजिक हुनुहुन्छ, उहाँ हाम्रो छेउमा हुनुहुन्छ, अनि उहाँ चाहिँ सबैको पिता हुनुहुन्छ, अनि उहाँ चाहिँ एउटै हुनुहुन्छ। हालेलुया। एउटै हुनुहुन्छ। यो प्रकारले चाहिँ सम्बोधन। त्यो कारणले गर्दा अघि हामीले सुरुमा पायौँ नि 10 आज्ञामा, तिमीहरूले अरू कुनै परमेश्वरलाई, कुनै ईश्वरलाई म बाहेक तिमीहरूले नपुज्नु, अनि उहाँको नाउँ पवित्र गरियोस् है। अनि परमेश्वरको नाउँलाई चाहिँ त्यसै तिमीहरूले नलिनु। यो कुरालाई हामी विश्वासी जनहरूले धेरै याद गर्नुपर्छ। विशेष गरी म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरको नाउँ तपाईँ हामीले त्यसै लिन पाउँदैनौँ है। त्यहाँनिर त्यो समयमा इजरायलीहरूले जेहोवा भन्ने शब्द मुखबाट निकाल्नु पाउँदैन, महापुजारीले मात्रै पाउँथ्यो। तर हामीलाई त्यो स्वातन्त्र्य प्रभुले दिनुभएको छ, पिता भनेर नजिक भएर बोलाउने, एउटा सम्बोधन गर्ने त्यो एउटा ठाउँ दिनुभएको छ। तर धेरैवटा ठाउँमा हामी विश्वासी जनहरूले परमेश्वरको नाउँलाई व्यर्थैमा लिइरहेका हुन्छौँ। धेरैवटा ठाउँमा याद गर्नुहोस्, हामीले हाम्रो नानीहरूलाई कसरी सिकाउनुपर्छ भन्ने कुराहरूमा तपाईँहरूले हामीले याद गर्नुपर्छ है। ओ my God भनेर कतिवटा ठाउँमा है, त्यत्तिकै जिस्का जिस्कीमा परमेश्वरको एउटा के भएको हुन्छ, ओ my God, बाफ्रे। यो चाहिँ एकदमै गलत तरिकाको इन्टरप्रिटेसन हो, म विशेष गरी भन्न चाहन्छु, ताकि परमेश्वरको नाउँलाई चाहिँ हामीले व्यर्थमा यो जिस्का जिस्कीमा आफूलाई सन्तुष्ट पार्नुको लागि, आफूलाई खुसी पार्नुको लागि है, त्यो प्रकारले हामीले परमेश्वरको नाउँलाई लिँदैनौँ। र 10 आज्ञामा यो पहिलो आज्ञा नै हो जुन कुरालाई आज हामीले पालन गर्नुपर्छ प्रिय। र त्यो कारणले गर्दाखेरि आज हामीले यहाँनिर पाउँछौँ परमेश्वरको नाउँलाई चाहिँ हामीले उहाँको नाउँ चाहिँ पवित्र गरियोस् है। परमेश्वरको नाउँ मात्रै पवित्र छ प्रिय, परमेश्वरको नाउँ पवित्र छ। अनि यो पवित्रता भन्ने कुरा चाहिँ एकदमै गहनीय पवित्रता हो। तपाईँ र मेरो जीवनमा हामीले एकछिन मेन्टेन गरेको पवित्रता जस्तो होइन। यो पवित्रता चाहिँ महिमामयको पवित्रता हो, जहाँ चाहिँ त्यो स्वर्गदूतहरूले पनि यो पवित्र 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 हर समयमा भन्ने पवित्रता हो। तपाईँ र मैले सोचेको जस्तो पवित्रता होइन, यो पवित्रता धेरै महान पवित्रता हो। अनि उहाँको नाउँ पवित्र गरियोस् भन्ने कुरालाई चाहिँ सदा सर्वदा तपाईँ र म एउटा विश्वासी जन भइसकेपछि आज प्रभुको प्रार्थनालाई हामीले हेर्छौँ भने यो प्रार्थनाको गहनलाई पनि तपाईँ र मैले हेर्न आवश्यकता छ। आज यहुदीहरूलाई प्रभुले सिकाउनु हुँदैछ त्यो समयमा, अनि हामीले यो कुरा जानेका छौँ, प्रभुले दिनुभएको प्रार्थनालाई हामीले जानेका छौँ। आज हामीले कसरी सिक्नुपर्छ है। अब यहाँनिर हितोपदेशको पुस्तक 18:10 हामीले त्यहाँनिर हेऱ्यौँ भने the name of the Lord has power, the name of the Lord is strong tower, the righteous run into it and are saved है। जो पनि परमेश्वरको नाउँमा त्यो शक्ति छ है। ठुलो धरहरा हामी गीत पनि गाउँछौँ होइन, धरहरा होइन, धर्मात्माहरू त्यो ठाउँमा हिँडेपछि उनीहरू बाँच्छ भनेर हामीले गीत पनि गाउँछौँ। परमेश्वरको नाउँ चाहिँ व्यर्थको नाउँ छैन प्रिय। त्यही नाउँ है, त्यही नाउँमा तपाईँ र मैले जब प्रार्थना गर्छौँ भूत आत्माहरू हटेर जान्छ। त्यही नाउँमा जब हामीले प्रार्थना गर्छौँ सबै रोग बिरामीहरू चङ्गाई हुन्छ, मानिसहरूले स्वातन्त्र्य पाउँछ। परमेश्वरको नाउँ व्यर्थको छैन। धेरैवटा ठाउँमा हामीले यो कुरालाई बुझेका छैनौँ। त्यही नाउँमा दुष्ट आत्मा सबै अन्धकारको शक्तिहरूलाई हामीले हटाइरहेका हुन्छौँ। यो नाउँलाई तपाईँ र मैले आदर गर्नुपर्छ। यो जब प्रार्थना गर्दै गर्दाखेरि भन्नुहोस्, प्रभु तपाईँको इच्छा मेरो इच्छा होइन, मैले के पाउनुपर्छ भन्ने इच्छा होइन, तर तपाईँको इच्छा चाहिँ पुरा होस् भनेर चाहिँ त्यो प्रकारको प्रार्थना चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। अघि मैले भनिरहेको थिएँ हामीलाई त्यो दिनभरिको भोजन है, दिनभरिको भोजन, दिनभरि भन्ने बित्तिकै यहाँ एउटा समय दिएको छ। यो समय चाहिँ एकछिन भनेको होइन। अघि मैले भने नि यो भोजनको अर्थ चाहिँ हाम्रो निम्ति के हो भन्दाखेरि परमेश्वरको वचन हो। यो भोजन चाहिँ हर समय तपाईँ र मेरो जीवनमा हुनुपर्छ। जब तपाईँ र मैले त्यो आत्मिक खोराकलाई हर समयमा हर घडीमा खाएनौँ भने के हुन्छौँ हामी? के हुन्छौँ? कमजोर हुन्छौँ। हामी आत्मिक रूपमा कमजोर हुन्छौँ। र त्यो कारणले गर्दाखेरि हामीलाई परमेश्वरको भोजन चाहिँ हरेक समयमा चाहिन्छ। धेरैवटा ठाउँमा हामी आइतबारे विश्वासी हुन्छौँ, शनिबारे विश्वासी मात्रै हुन्छौँ, तर परमेश्वरको वचनले प्रार्थनामा हेर्नुहोस् त यो गहिराईहरू हामीलाई सिकाइरहेको छ। हामीलाई परमेश्वरको भोजन चाहिँ दिनभरि चाहिन्छ प्रिय, हर समय चाहिन्छ। हामीलाई एक छिन, दुई छिन, एक हप्ता, दुई हप्ता मात्र होइन। अनि त्यसपछि अरू व्यवहारिक कुराहरू तिमीहरूले चाहिँ के गर्नुपर्छ, आफ्नो क्षमा गर तिमीहरूले। भन्नुको तात्पर्य चाहिँ के गर्नु भनेको, क्षमा गर्नु भनेको चाहिँ पाप होइन, be sensitive to the sin है। पाप भन्ने कुराको निम्ति तिमीहरूकोमा के छ त्यो कुराहरूको निम्ति चाहिँ तिमीहरू सेन्सिटिभ हुनु भन्नु खोजेको हो। किन भन्दाखेरि धेरैवटा ठाउँमा हाम्रो पाप गर्ने स्ट्यान्डर्डहरू, हाम्रो पाप गर्ने स्ट्यान्डर्डहरू होइन पास्टर रमेश, पाप गर्ने स्ट्यान्डर्डहरू चाहिँ के भएको छ, चेन्ज भएको छ नि। पहिलाको समयहरूमा हामीलाई एउटा स्ट्यान्डर्ड दिएको थियो। जब हामी सानो सानो बुढाहरू थियौँ, जवानहरू थियौँ, नेपालमा हुँदाखेरि, क्याम्पमा हुँदाखेरि हामीलाई हाम्रो पास्टर्सहरूले, अगुवाहरूले यो प्रकारले सिकाउँछ, तिमीहरूले यो गर्नु हुँदैन, यो चाहिँ पाप हो। अनि धेरैवटा ठाउँमा हामी आधारभूत रूप लिएर हामीले त्यो प्रकारलाई हामीले गर्थ्यौँ पनि, हामीले लिन्थ्यौँ पनि। अहिले त्यो स्ट्यान्डर्डहरू चेन्ज भएको छ होइन, स्ट्यान्डर्डहरू चेन्ज भएको छ। भन्नुको तात्पर्य चाहिँ तिमीहरू चाहिँ पापको निम्ति चाहिँ तिमीहरू सेन्सिटिभ हुनुपर्छ, एकदमै सेन्सिटिभ हुनुपर्छ। के कुरा पाप हो, के कुरा पाप होइन भन्ने कुराहरूलाई चाहिँ तिमीहरूले जान्नुपर्छ भनेर चाहिँ प्रभुले कहाँ सिकाउनु हुँदैछ, त्यो प्रार्थनाभित्र सिकाउनुहुन्छ। कति ब्युटिफुल कुराहरू छ। अनि त्यसपछि अर्को कुरा चाहिँ हामीलाई हरेक जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ होइन, हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टहरूबाट हामीलाई छुट्याउनुहोस्, हाम्रो एनिमीहरूबाट चाहिँ छुट्याउनुहोस्, परीक्षामा नल्याउनुहोस्। भन्नुको तात्पर्य चाहिँ परीक्षा, पाप, यी सबै कुराले अर्को कुरा के पनि दर्शाउँछ भन्दाखेरि चाहिँ तिमीहरूको जीवनमा एउटा रिपेन्टेन्स, पश्चाताप पनि हुनुपर्छ है। तिमीहरूले पाप भन्ने कुरामा सेन्सिटिभ तिमीहरू हुनुपर्छ, तिमीहरूले पश्चाताप तिमीहरूमा गर्नुपर्छ, परमेश्वरको वचनलाई तिमीहरूले राख्नुपर्छ। यो सबै कुराहरू चाहिँ प्रार्थनाको गहिराईभित्र चाहिँ सिकाउँछ। आज विशेष गरी यहुदीहरूलाई सिकाएको, त्यहाँनिर परमेश्वरको वचन पनि छ, क्षमादान पनि छ, पाप के हो भन्ने कुरालाई जान्नु बुझ्नु भन्ने कुरा पनि छ, अनि पश्चाताप गर्नुपर्छ भन्ने कुराहरू पनि छ। अनि त्यो सँगसँगै अति नै अमेजिङ तरिकाले प्रभुले अर्को कुराहरूलाई पनि जोड्नुहुन्छ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि हामीलाई परीक्षा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, यो राज्य चाहिँ के हो, त्यही किङडमको कुरा गर्नुहुन्छ। राज्य, पराक्रम भनेको शक्ति र महिमा सदा सर्वदा तपाईँकै हुन् है। राज्य, परमेश्वरको राज्य, पराक्रम, शक्ति, पावर है, इङ्ग्लिसमा यसलाई पावर भन्छ। यो शक्ति चाहिँ सानोतिनो शक्ति होइन। यो शक्ति भनेको चाहिँ पावर हामीले कहाँबाट पाउँछौँ? पवित्र आत्माबाट पाउँछौँ, पवित्र आत्माबाट पाउँछौँ।
जब तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरूले यरूशलेममा, सामरियामा, यहुदियामा र पृथ्वीको अन्तसम्म। यरूशलेम, सामरिया भनेको नर्थमा, यहुदिया भनेको साउथमा, अनि पृथ्वीको अन्तसम्म भनेको वरिपरि, यो इस्ट वेस्ट नर्थ साउथ सबैमा तिमीहरू गवाही हुनेछौ। यो शक्ति भनेको चाहिँ तिमीहरूले उत्तराधिकारी पाएको जस्तो अथोरिटी भनेको शक्ति होइन। कतिवटा ठाउँमा हामीले पावर भनेपछि अथोरिटी भनेको जस्तो बुझ्छौँ, त्यो होइन। ग्रिक भाषामा पावर भन्ने शब्दलाई दुई प्रकारले एक्सप्लेन गरेको छ। एउटा चाहिँ अथोरिटी, एउटा चाहिँ एबिलिटी। तिमीहरूले यो पावर, तिमीहरूले जब शक्ति पाउनेछौ, तिमीहरूले अथोरिटी अधिकार पाउने होइन, ठुलो चेयरमा बसेर राज्यलाई कसरी चलाउनुपर्छ भन्ने अधिकार होइन, तर तिमीहरूमा चाहिँ त्यो एबिलिटी, त्यो सक्षमता तिमीहरूले पाउनेछौ। पवित्र आत्मा जब तिमीहरूमा आएपछि तिमीहरूले शक्ति पाउनेछौ। आज हेर्नुहोस् त यो है, तर राज्य, पराक्रम र महिमा है, त्यो शक्ति सदा सर्वदा चाहिँ तपाईँकै हुन्। यहाँनिर हामी के पाउँछौँ? पिता, पुत्र, पवित्र आत्मा, तिनटै कुरा हामी यो प्रार्थनामा हामी पाउँछौँ। पितालाई सम्बोधित गरिएको छ प्रभु येशू ख्रीष्टले, अनि पवित्र आत्माको शक्ति पनि यो महिमाभित्र हामी जोडिएका पाउँछौँ। जुन कुरा चाहिँ त्यो समयमा यहुदीहरूलाई थाहा छैन, उनीहरूले अपडेटेड भर्जन उनीहरूले पाइरहेको छ भनेर कति खुसीको कुरा। म अलिकति सायद मैले I don't know, मैले अलिकति समय लामो लिँदैछु होला, र त्यो कारणले गर्दाखेरि यसलाई अलिकति समराइज गर्दै गर्दाखेरि कनेक्ट विथ गड रिलेसनली होइन, त्यो प्रकारको के कुरा चाहिँ उनीहरूले धन सम्पत्ति दिनुपर्छ कि अथवा राम्रो बलिदान चढाउनुपर्छ कि त्यो प्रकारले चाहिँ हामी परमेश्वरसँग जोडिन्छौँ भन्ने प्रकारले होइन, जुन चाहिँ यहुदीहरूले आफ्नो पुरानो दस्तुरहरूमा गरिरहेको थियो। तर प्रभु येशू ख्रीष्टले यो प्रार्थनामा चाहिँ परमेश्वरसँग चाहिँ सम्बन्धमा जोडिनु यो कुरा सिकाउनुहुन्छ। अघि हामीले हेऱ्यौँ नि, त्यो कारणले गर्दा प्रभुले भन्नुहुन्छ पिता भनेर, आब्बा भनेर, फादर भनेर सिकाउनुहुन्छ। तिमीहरू चाहिँ यो प्रार्थनाद्वारा चाहिँ परमेश्वरसँग एकदमै घनिष्ठ सम्बन्धभित्र तिमीहरू जोडिएको हुनुपर्छ। उहाँको नाउँलाई चाहिँ जहिले पनि हामी विश्वासी भएपछि उहाँको नाउँलाई चाहिँ सर्वोच्चमा ठाउँमा हामीले राख्नुपर्छ। जहीँ तहीँ है हेलचक्राइ गरेर उहाँको नाउँलाई हामीले लिनु हुँदैन। अनि प्रे his agenda first है, उहाँको एजेन्डालाई, परमेश्वरको वचनलाई, फर्गिभनेसलाई, डेलिभरेन्सलाई, त्यो छुटकारालाई, अनि त्यसपछि पवित्र आत्मालाई चाहिँ यो प्रार्थनामा चाहिँ तिमीहरूले लिनुपर्छ। यो सबै कुरा चाहिँ आज उनीहरूले यहुदीहरूले गरेको भन्दा पनि खासै हो भने चाहिँ बेसी छ। उहाँको अपडेटेड प्रेयरमा चाहिँ अझै बेसी कुराहरू प्रभुले हामीलाई राखिदिनु भएको छ। अलिकति ब्याक टु त्यो टेबरनेकलमा फेरि पनि मिलापवाला तम्बुलाई समराइज म गर्न चाहन्छु। आज मिलापवाला तम्बुको जुन प्रार्थनाको समरीले चाहिँ आज हामीलाई के सिकाउँछ? पहिलो नम्बरमा जुन आउटर कोर्ट, जुन आँगन छ, त्यो आँगनले चाहिँ तपाईँ र मलाई के सिकाउँछ भन्दाखेरि pray with thanksgiving and praise. यो आँगनमा आएर चाहिँ यिनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ एकदमै धन्यवाद दिन्थ्यो होइन, धन्यवाद दिन्थ्यो। अब त्यो बलिदान चढाएर आराधना चढाउँथ्यो। हामीले चाहिँ आज हाम्रो व्यवहारिक जीवनमा चाहिँ उहाँलाई धन्यवाद र प्रशंसा सहितमा चाहिँ के गर्ने हो, प्रार्थना गर्ने हो। दोस्रोमा चाहिँ लार्ज बल होइन, जुन बल छ, हामीले अघि त्यहाँनिर देख्यौँ पुजारीहरूले यसो हात धुन्छ नि त्यो बलमा चाहिँ। त्यो हात धुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामीले हात धुनु पर्दैन, हामीले त्यो बाहिर एकदम त्यो बलिदान चढाउनु पर्दैन, हामीले धन्यवाद र प्रशंसा हामीले गऱ्यौँ भने हुन्छ भन्नु खोजेको चाहिँ त्यो हो। आज हाम्रो जीवनमा हामीले त्यो गर्नुपर्छ कि पर्दैन भन्ने ठाउँमा चाहिँ है, अब त्यो जुन ठुलो बल छ त्यहाँ चाहिँ हात धुने काम गर्थ्यो। यसले चाहिँ के सिकाउँछ भन्दाखेरि प्रे विथ रिपेन्टेन्स भन्नुको तात्पर्य चाहिँ त्यो बलमा पानी हुन्छ, त्यो पानीमा चाहिँ जब तपाईँले हेर्नुहुन्छ आफैले आफैलाई देख्नुहुन्छ, त्यो चाहिँ पश्चाताप हो। आज पश्चातापको सहित तपाईँहरूले प्रार्थना गर्नु आवश्यकता छ। हाम्रो प्रार्थनामा पश्चाताप हुनु आवश्यकता छ। The lamp, जुन त्यो दियो बत्ती हामीले देख्छौँ, त्यो ल्याम्प भनेको चाहिँ pray with the Holy Spirit है। त्यो आगो प्रार्थनामा तपाईँ र मेरो जीवनमा के हुनुपर्छ? पवित्र आत्मा हुनुपर्छ। टेबल अफ 12 फ्रेसली ब्रेड होइन, जुन 12वटा रोटी त्यहाँनिर हामी त्यो टेबलमा पाउँछौँ। प्रे विथ वर्ड, परमेश्वरको वचनसँग हामीले प्रार्थना गर्दाखेरि परमेश्वरको वचनभित्र रहेर हामीले प्रार्थना गर्नुपर्छ। जताभावी हामीले प्रार्थना गर्नु हुँदैन।
इन्सेन्स एन्ड अल्टर, त्यो भनेको चाहिँ आराधना, प्रे विथ वर्सिप, जुन सुगन्धित धूपहरूले परमेश्वरको महिमा उनीहरूले गर्नु चाहन्थ्यो। आज तपाईँ र मैले त्यसो गर्नु पर्दैन, अगाडि लिएर यहाँ धूप बाल्नु पर्दैन भन्नु खोजेको, सिधै भन्ने हो भने परमेश्वरलाई आराधना दिनुहोस्। त्यो आराधना चाहिँ कहाँ पुग्छ? स्वर्गसम्म पुग्छ। आर्क अफ कभनेन्ट, सन्दुक, pray with intimate relationship with God, जहाँ चाहिँ त्यो सन्दुकको माथि चाहिँ के थियो भन्दाखेरि परमेश्वरको महिमा, जहाँ चाहिँ उनीहरूको उपस्थिति पाउँथ्यो। अब यो उपस्थिति तपाईँ र मैले कसरी पाउन सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको रिलेसनसिपमा, सम्बन्धमा, त्यो पितालाई आफ्नो नजिक राखेर हामीले त्यो सम्बन्धमा हामी रहन सक्छौँ। प्रार्थना किन हामीलाई आवश्यकता छ? धेरैवटा ठाउँमा हामी यस्तो ठाउँमा हामी हुन्छौँ जुन ठाउँमा चाहिँ यो डोल्ड्रम भन्छ इङ्ग्लिसमा, यो चाहिँ त्यो पहेँलो दुईवटा जुन धर्का छ दुईवटा, यो चाहिँ अहिले पनि अब एक्जिस्टेड जियोग्राफिकल अर्थको एउटा ठाउँ हो जहाँ चाहिँ एकदमै शून्य छ। यहाँ चाहिँ हावा पनि चल्दैन। यो ठाउँमा भएर चाहिँ सिपहरू पनि, नौकाहरू पनि यो ठाउँ, यो डोल्ड्रम भन्ने ठाउँ भएर चाहिँ जाँदैन। किन भन्दाखेरि चाहिँ यहाँ हावै चल्दैन। यहाँ हावै नचलेपछि के हुन्छ भन्दाखेरि चाहिँ यो सिपहरू पनि अड्केर बस्छ त्यहाँ ठाउँमा। अनि त्यो कारणले गर्दाखेरि यो चाहिँ नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियरको बिचमा पर्छ र त्यो कारणले गर्दा अड्केर बसेको कारणले गर्दाखेरि चाहिँ यो शून्यता जग्गा हो। तपाईँ र म पनि यो ठाउँहरूमा हामी पुगेका हुन्छौँ। आज तपाईँ र मलाई जब यो ठाउँमा हामी हुन्छौँ, कुनै चिजले पनि हामीलाई त्यो ठाउँदेखि निकाल्न सक्दैन। तर प्रार्थना चाहिँ यस्तो चिज हो, यो ठाउँदेखि हामीलाई निकाल्न सक्छ। यो ठाउँहरूमा तपाईँ र मैले हाम्रो जीवनमा धेरैवटा घटिरहेको ठाउँहरूमा चाहिँ प्रेयर स्पेस त्यो हामीले दिनुपर्छ। तपाईँ र मेरो अ क्वाइट प्लेस होइन, prayer space, a quiet time and a quiet mind. हाम्रो धुमधौडो भइरहेका समयहरूमा तपाईँ र मैले कति यो इम्पोर्टेन्ट चिज जुन प्रार्थना छ कसरी छुट्याउने प्रभुको निम्ति, यो ठाउँहरूमा तपाईँ र मैले यो ठाउँहरू छुट्याउन आवश्यकता छ हाम्रो बिजी भइरहेको लाइफमा। अब अन्त्यमा आउँदै गर्दाखेरि एउटा कुरा चाहिँ बुझ्न आवश्यकता छ, प्रार्थना भनेको चाहिँ के होइन है, प्रार्थना भनेको चाहिँ के होइन हेरौँ ल। प्रार्थना भनेको चाहिँ prayer is not a magic formula है, त्यो चमत्कार हुन्छ नि, जादु टुना गरेको जस्तो चाहिँ प्रेयर प्रार्थना चाहिँ होइन प्रिय। किन भन्दाखेरि धेरैवटा ठाउँमा हामीले प्रार्थनालाई त्यसरी लिइरहेका हुन्छौँ। म एक ठाउँमा पढिदिन चाहन्छु, प्रेरितको पुस्तक 19:13-16 म पढ्छु, तपाईँले खोल्नु पर्दैन। घुमफिर गर्दै हिँड्ने केही यहुदी झारफुकहरूले दुष्ट आत्मा लागेकाहरूबाट प्रभु येशूको नाउँमा ती दुष्ट आत्मा निकाल्न खोजे। हेर्नु है, यहुदीहरू झारफुक गर्ने यहुदीहरूले चाहिँ यो के भन्दछ नि, घुमफिर गर्दै हिँड्ने केही यहुदी झारफुकहरूले दुष्ट आत्मा लागेकाहरूबाट प्रभु येशूको नाउँ ती दुष्ट आत्मा निकाल्न खोजे, नाउँमा ती दुष्ट आत्मा निकाल्न खोजे, उहाँको नाउँमा चाहिँ झारफुक गरेर निकाल्न खोजे। तिनीहरूले यसो भन्थे, पावलले प्रचार गरेको उनै येशूको नाउँमा म तँलाई बाहिर निस्कने आज्ञा दिन्छु। यो झारफुक गरेको प्रभु येशू ख्रीष्टको प्रभुलाई प्रार्थना गर्ने चाहिँ म्याजिक फर्मुला होइन, तर मानिसहरूले त्यो ठाउँमा त्यसरी पनि लिएको कुरा हामी पाउँछौँ। Prayer is not a vain or empty repetition. मुखले बरबराउने है, बरबराउँछ नि, त्यो प्रार्थना होइन। किन भन्दाखेरि बाइबलले हामीलाई भन्छ मत्तीको पुस्तक 6:7 अनि तिनीहरूले प्रार्थना गर्दा गैर यहुदीहरूले झैँ नबरबराउनु, गैर यहुदीहरूले चाहिँ तिमीहरूले प्रार्थना गर्दा नबरबराउनु, किनभने तिनीहरूका धेरै शब्दहरूको कारण तिनीहरूको सुनवाई हुन्छ भनी सम्झन्छन्। धेरै बरबराउँदाखेरि, धेरै बोल्दाखेरि, अरू न के के भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ के सोच्छ अरे भन्दाखेरि चाहिँ मेरो प्रार्थना चाहिँ सुनाइ हुन्छ। तर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ प्रार्थना चाहिँ त्यो होइन। अघि हामीले भन्यौँ नि, quiet place, quiet time and quiet mind, very important. त्यो कुरालाई याद गर्नुपर्छ। Prayer is not wearing God down with long speaking. धेरै लामो बरबराउने अनि धेरै लामो होइन। मत्ती पुस्तक 23:14 यसरी भन्छ, धिक्कार तिमीहरूलाई व्यवस्थाका शिक्षकहरू र फरिसीहरू हो है, व्यवस्थाका शिक्षकहरू र फरिसीहरू, जान्ने व्यक्तिहरू हो, तिमीहरू कपटीहरू, तिमीहरू विधवाहरूका घर निलिहाल्दछौ र देखाउनको लागि लामा लामा प्रार्थना गर्दछौ, यसैले अरूहरूले भन्दा तिमीहरूले धेरै दण्ड पाउनेछौ। होइन, हेर्नु, लामो लामो प्रार्थना गर्नेहरूलाई भन्नुको तात्पर्य रिजन बिनाको प्रार्थना गर्ने। तपाईँहरूलाई हामीले जुन भन्नु मतलब प्रार्थना गर्नु हुँदैन भनेको होइन, तर यो ठाउँमा चाहिँ के गरेको छ, अरूलाई सताउने हिसाबले, अरूलाई कुव्यवहार हिसाबले, विधवाहरूलाई होइन निकाल्ने हिसाबले, यो प्रकारको एउटा सेल्फिस प्रेयर, लामो लामो होइन, हामी चाहिँ यहुदीहरू हौँ, हामी चाहिँ फरिसीहरू हौँ, हामी चाहिँ जान्ने व्यक्तिहरू हौँ भनेर चाहिँ लामो लामो प्रार्थना गरेर उनीहरूलाई भुलाइरहेको हुन्छ। त्यो प्रार्थनाहरू चाहिँ सुनाइ हुँदैन भनेर चाहिँ प्रभुले भन्नुहुँदैछ होइन। Prayer is not a special routine, यो रुटिन जस्तो मात्रै पनि होइन। किन भन्दाखेरि जस्ट प्रार्थनामा मात्रै गर्ने होइन, रुटिन बिहान उठेर मैले एक दुईवटा कुराहरू भन्नुपर्छ, खाने बेलामा एक दुईवटा कुरा, रुटिन जस्तो होइन। प्रभु येशूले के भन्नुहुन्छ, माग तिमीहरूलाई दिनेछ, घचघचाऊ तिमीहरूले पाउनेछ, खोज तिमीहरूको निम्ति उघारिनेछ है। तिमीहरूले रियली माग्नुपर्छ, घचघचाउनुपर्छ अनि खोज्नुपर्छ। यो चाहिँ एउटा रुटिन जस्तो होइन। रुटिन जस्तो भयो भने चाहिँ के हुन्छ, हामीले त्यो प्रार्थना जस्तो हुँदैन र हामीले साँच्चै नै घचघचाउनुपर्छ, साँच्चै नै माग्नुपर्छ अनि साँच्चै नै भित्रबाट हामीले खोज्नुपर्छ। प्रार्थना भनेको चाहिँ त्यो प्रकारले हामीले गर्नुपर्छ है। अनि अब prayer is not religious form of show. कसैलाई देखाउनुको निम्ति हामी धेरैवटा ठाउँमा पाउँछौँ, देखाउनुको निम्ति मात्रै प्रार्थना गरिरहेको हामीले पाउँछौँ होइन। आफ्नै धार्मिकताको लुका पुस्तकमा आफ्नै धार्मिकतामा ढुक्क भई भरोसा राखेर अरूहरूलाई तुच्छ दुष्टहरूले हेर्ने कसै कसैलाई येशूले यो दृष्टान्त भन्नुभयो। दुईजना मानिस मन्दिरमा प्रार्थना गर्न गए, एकजना फरिसी र अर्को कर उठाउने मानिस। फरिसी उभिएर आफ्नो विषयमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। फरिसीले प्रार्थना गर्दैछ है, किनकि म अरू मानिसहरू अथवा डाकु, दुष्ट काम गर्नेहरू, व्यभिचारीहरू जस्तो छैन, अथवा यही कर उठाउने मान्छे जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्दछु र आफूले कमाएका थोकहरूबाट दशांश दिन्छु। तर त्यो कर उठाउने मानिस टाढै उभियो, त्यसले स्वर्गतिर हेर्ने आँट पनि नगरी छाती पिट्दै भन्यो, हे परमेश्वर, म माथि दया गर्नुहोस्, म पापी छु। म तिमीहरूलाई भन्दछु, यो मानिस परमेश्वरको अघि अर्को भन्दा धर्मी ठहरिए र घर फर्कियो। किनकि प्रभुलाई उच्च तुल्याउने नम्र बनाउने र आफूलाई नम्र बनाउने उच्च पारिनेछ है। भन्नुको तात्पर्य चाहिँ फरिसी र यो एकजना कर उठाउने व्यक्तिको बिचमा फरिसीले भन्दैछ, म त तपाईँलाई दशांश दिन्छु, म त यो गर्छु, म त त्यो गर्छु है, यसको प्रार्थना चाहिँ नसुन्नुहोस्, मेरो मात्रै सुन्नुहोस् है। यो प्रकारले एउटा सोम्यानसिप भन्छ नि होइन, त्यो प्रकारको प्रार्थना त्यस्तो हुँदैन प्रिय। प्रार्थनामा अघि हामीले भन्यौँ quiet place, quiet time and quiet mind, त्यो कुराहरूमा हामीले ध्यान दिनुपर्छ। र understanding what is prayer actually is, तिनवटा कुरा छ है। Prayer is talking with God, परमेश्वरसँग बात गर्नु प्रार्थना हो। धेरैवटा कुराहरू गर्नु पर्दैन, बरबराउनु पर्दैन, धेरैवटा कुराहरू लामो गर्नु पर्दैन, तर परमेश्वरसँग सिम्पली बात गर्नु हो। आफ्नो पितासँग त्यो घनिष्ठ सम्बन्धमा रहेर बात गर्नु हो। अनि अर्को कुरा, prayer is listening to God. परमेश्वरले पिताले के भन्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई के भन्नुहुन्छ, त्यो सुन्नु पनि के हो, प्रार्थना हो। Prayer is submitting oneself to God's will and his purpose है। उहाँको उद्देश्यहरूमा, उहाँको इच्छाहरूमा आफ्नो जीवनलाई राख्नु दिनु चाहिँ प्रार्थना हो। र यो कुरा आज विशेष गरी यो this is not just the Lord's prayer, it is a disciple prayer होइन। यो चेलाहरूको निम्ति it is a prayer that we should be always be doing, जहाँ चाहिँ परमेश्वर पिता, पुत्र अनि पवित्र आत्माको उपस्थिति चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थनाभित्र रहेको छ। हालेलुया।